सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 ज्यामिरे खोला वारपार गर्नका लागि निर्माण गरिएको पक्की पुलको आज उद्घाटन गरिएको छ। गाउँपालिका, संघीय सरकार र प्रदेश सरकारको लगानीमा निर्माण गरिएको पुलको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले पुलको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा बोल्दै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले ज्यामिरे खोला वारपार गर्नका लागि निर्माण गरिएको पक्की पुल गाउँपालिका, संघीय सरकार र प्रदेश सरकारको लगानीमा निर्माण गरिएको बताउनु भएको छ। पुल निर्माण गर्नुमा प्रदेश सरकारको सामान्य लगानी मात्रै रहेको र विशेष गरी संघीय सरकारको लगानीमा पुल निर्माण गरिएको उहाँको भनाइ छ। विकास भनेको एकै रातमा नहुने साथै विकासका काम कहिले पनि नटुङ्गिने उहाँको दाबी छ। मकवानपुर गढीका सबै क्षेत्रमा विकासका कामहरू अगाडि बढाउँदै लगिने र एउटा असल प्रतिनिधि हुँदा काम हुँदो रहेछ भन्ने उदाहरण भएको उहाँको भनाइ छ। बागमती प्रदेश सरकारले 3 वर्षको कम समयमा पनि निकै उपलब्धिमूलक काम गरेको साथै प्रदेश सरकारले सबै जनतालाई अपनत्व र सरकार छ भन्ने अनुभूति दिलाउन सकेको उहाँको दाबी छ।
प्रदेश सरकारको त नाम मात्रै छ यसमा, हैन? कतिपय पुलहरू प्रदेश सरकारले मात्रै निर्माण गरेका पुलहरू छन् र यसमा हाम्रो सामान्य लगानी मात्रै छ, ज्यादै थोरै लगानी छ। त्यसैले मैले यसलाई चाहिँ मेरो पुल भन्न पनि सक्दिनँ, गर्व गर्न सक्दिनँ, हामीले बनाएको मात्रै सादा प्रदेश सरकारको लगानीमा चाहिँ यो काम भएको छ। र अघि मोदीजीले धेरै कुरा भन्नुभयो, वास्तवमा विकास भनेका कुरालाई एकै रातमा हामीले खोजेर प्राप्त हुँदैन, त्यसका निमित्त समय लिन्छ। कैयौँ कुराहरू यस्ता छन् र विकास कहिल्यै पनि नटुङ्गिने कुराहरू छ, कहिल्यै अन्त्य नहुने, जति सुकै गरे पनि विकास सकियो अब भनेर बस्नुपर्ने अवस्था छैन। किनभने हामी युरोप अमेरिकाका देशहरूमा पनि हेर्दाखेरि त्यो स्वर्ग बनिसकेको छ, तर पनि त्यहाँ विकासका कामहरू भइ नै रहन्छ, चाहिरहेकै हुन्छ। त्यसैले हाम्रो भूगोल हाम्रो कस्तो छ, अब यो विकट जुन भूगोल छ यसले गर्दा मकवानपुर गढीलाई कति कुन क्षेत्रको तपाईँ विकास गर्ने, हरेक क्षेत्रमा हामी एउटा बाटो बनाउँछौँ, अर्कोतिर बाटोका, अब यो मकवानपुर जिल्लाको सबैभन्दा ठुलो मकवानपुर गढी गाउँपालिका छ र यसका निमित्त धेरै ठुलो लगानीको आवश्यकता पर्छ। र एउटा सत्य चाहिँ के हो भने एउटा असल प्रतिनिधि हुँदा काम हुँदो रहेछ भन्ने कुराको उदाहरण अहिलेको निर्वाचनपछिको यो 4 वर्षमा तपाईँहरूले आफ्ना प्रतिनिधिहरूबाट जे काम देखेका छौँ हामीले, त्यसबाट पुष्टि हुन्छ कि यदि हिजोका प्रतिनिधिले पनि यो ढङ्गले काम गरेको भए सम्भवतः योभन्दा धेरै बढी काम भइसक्ने थियो होला, तर हामीले त्यो गर्न सकेनौँ। 50औँ वर्ष 60औँ वर्षदेखि हेर्नुहोस्, केही पनि नभएको ठाउँमा 3 वर्षका बिचमा भएको परिवर्तनले यो मुलुकभरिका कुरा, मैले यहाँको मात्र कुरा गरेको होइन, देशभरिका कुरा गर्दाखेरि अहिले सबै ठाउँमा एउटा परिवर्तन भएको छ। सबै जनताले अपनत्व र यो सरकार छ भन्ने अनुभूति हामीले दिन सकिरहेका छौँ। त्यसमा पनि खास गरेर मैले प्रश्न भन्नुपर्छ, अहिलेको नेतृत्व, हिजोको सङ्घीय सरकारको नेतृत्व केपी ओलीले जुन नेतृत्व गर्नुभयो र हामीले जसरी विभिन्न प्रदेशहरूमा हामीले नेतृत्व गरेका छौँ, तुलनात्मक हिसाबले गर्ने हो भने अरूले नेतृत्व गरेको भन्दा हामीले नेतृत्व गरेको ठाउँमा पनि काम भएका छन् र धेरै क्रमिक रूपमा सुधार हुने क्रममा पनि छन्। र त्यसैले यहाँ केही भएन भने यहाँ धेरै कुरा भएका छन्, यहाँ धेरै कुरा भएका छन्। मलाई लाग्छ प्रदेश सरकारले पनि यहाँ निकै ठुलो लगानी गरेको छ, तर के हुँदो रहेछ भने यहाँ लगानी गरेको कुरा यो क्षेत्रको मान्छेले थाहा पाउने, पारी लगानी गरेको कुरा त्यहाँको मान्छेले मात्रै थाहा पाउने, अर्को टोलमा गरेको त्यही मान्छेले मात्रै थाहा पाउने, उतातिर गरेको त्यहीँको मान्छेले थाहा पाउने, यहाँको मान्छेले थाहा नपाउने गर्दा के गर्यो के गर्यो भन्ने हुन्छ। तर समग्रमा हेर्नु पर्दा, इमान्दारीका साथ भन्नुपर्दा यहाँका प्रतिनिधि साथीहरूले भन्नुपर्छ मकवानपुर गढीमा प्रदेश सरकारले कति काम गरेको छ भन्ने कुरा, धेरै काम भएको छ, धेरै सहयोग मिलेको छ।
बागमती प्रदेश सरकारले समानुपातिक रूपमा विकासका कामहरू गरिरहेको र अबका दिनमा पनि इमान्दारीका साथमा सबै क्षेत्रमा विकासका कामहरू अगाडि बढाउँदै लगिने उहाँको भनाइ छ।
प्रदेश सरकार बनेको एक वर्षको समय नीति निर्माण गर्न मात्र लागेको र त्यसपछि मात्रै विकासका कामहरू गर्न सुरु गरिएको उहाँको दाबी छ। विभिन्न समस्या र चुनौतीका बीचमा पनि प्रदेश सरकारले विकास निर्माणका कामहरूलाई अगाडि बढाउँदै लगिरहेको उहाँको भनाइ छ। बागमती प्रदेश सरकारले 3.5 वर्षको निकै कम समयमा पनि हालसम्म प्रदेश सरकारले 62 वटा पुल निर्माणको काम गरिसकेको साथै 432 किलोमिटर सडक कालोपत्रे गरेको मुख्यमन्त्री पौडेलले बताउनु भएको छ। सडक निर्माण गर्नु मात्रै विकास नभएको र जनतासँग जोडिएको जीविकोपार्जन कसरी गर्ने, रोजगारी कसरी सृजना गर्ने, उत्पादन कसरी बढाउने भन्ने सन्दर्भमा पनि प्रदेश सरकारले धेरै कामहरू गरिरहेको उहाँको भनाइ छ।
र हामी त्यो अर्थमा पनि छ कि मकवानपुर जिल्लाको राजधानी मकवानपुर जिल्लामा छ, प्रदेशको राजधानी हेटौँडा भएको हुनाले हेटौँडासँग जोडिएको यो मकवानपुर गढीलाई हामीले कहिले पनि त्यसलाई टाढा राख्न सक्दैनौँ, हैन। यसलाई क्रमिक रूपमा सब मतलब त्यही अनुसारको विकास गर्नुपर्छ, समानुपातिक विकास गर्नुपर्छ। हाम्रो जो पहिलेदेखिको अवधारणा हो त्यो अवधारणा अनुसार काम भइरहेको छ। र अहिले दुई तिनवटा इस्युहरू यहाँ उठेका छन्, होइन। समस्या मैले भने समस्या त धेरै छन्, समस्यै समस्याका बिचमा छौँ, हरेक समस्यालाई समाधान गर्नुपर्छ। प्रदेश सरकार आज 3.5 वर्ष भयो, 3.5 वर्षको अवधिमा प्रदेश सरकार जन्मिँदाखेरि यहाँ केही पनि थिएन, होइन, त्यहाँ ऐन कानुन केही थिएन, काम गर्न सक्ने अवस्थै थिएन। हामीले एक वर्ष त कानुन बनाउन मात्र लाग्यो र त्यसपछि मात्रै थोरै कामको सुरुवात गर्यौँ। र यति थोरै समयमा मैले भने 62वटा पुल हामीले निर्माण गरिसकेका छौँ र 432 किलोमिटर कालोपत्रे बाटो हामीले निर्माण गरिसकेका छौँ र 100 चान्चुन बाटो चाहिँ हामीले स्ल्याब ढलान गरेका छौँ। र यो चाहिँ नि प्रदेश सरकारले यो बिचमा गरेका 3 वर्षको बिचमा काम गरेको, यसलाई तुलना गर्नुहुन्छ भने कुनै बेला सङ्घीय सरकारले जम्मा 40 किलोमिटर बाटो एक वर्षमा बनाएको थियो, जम्मा 40 किलोमिटर एक वर्षमा बनाएको पनि हिस्ट्री छ। तर हामीले 3 वर्षमा 450 मिटर बाटो हामीले पक्की बनेका छौँ। कच्ची बाटोको यसको हिसाब किताब छैन, लेखाजोखा छैन ग्राभलिङको बाटो। भनेपछि देशभरि एउटा परिवर्तन आइसकेको छ, हामीले देखिने गरी काम गरेका छौँ यो भौतिक निर्माणका क्षेत्रमा। अब तपाईँ यो मात्रै विकास होइन, बाटो बनाउने मात्रै त विकास होइन, यहाँको जनताको जीविकासँग जोडिएका कुराहरू, जीविकोपार्जन कसरी गर्ने, रोजगारी कसरी सिर्जना गर्ने, उत्पादन कसरी बढाउने भन्ने हिसाबमा पनि धेरै ठुला कामहरू भएका छन्। अहिले तपाईँ कृषिका क्षेत्रमा कहिल्यै नभएका परिवर्तन हामीले गरिसकेका छौँ। ठुला ठुला कामहरू कृषिका क्षेत्रमा अहिले ठुला ठुला खेतीबाट उत्पादन गर्ने सामूहिक खेतीका प्रणालीलाई विकास गरेका छौँ। सयौँ सयौँ बिघा खेतीलाई एकीकृत खेती प्रणालीमा लगेका छौँ। उत्पादनमा डबल वृद्धि भएको छ। माछा मासुको तपाईँ चाहिँ एकदम आत्मनिर्भर हुने तहमा हामी पुगिसकेका छौँ। उत्पादन वृद्धि भइरहेको छ, फलफुल खेती त्यति नै भइरहेको छ। भनेपछि देशव्यापी रूपमा भन्न भनौँ, प्रदेशव्यापी रूपमा हाम्रो प्रदेशमा धेरै कुरा अब आत्मनिर्भरतर्फ उन्मुख भइरहेको छ। यो गढीमा त फोकसै गरेको छु मैले, पटक पटक मैले विभूतिलाई भनेको छु, तपाईँको कृषिका क्षेत्रमा गर्न पर्ने कुरा के हुन्, तपाईँ के गर्ने हो, हामीले के सहयोग गर्नु पर्यो मैले भनेको छु। किनभने उत्पादनमा जोड नगरिकन हाम्रा विकास जतिसुकै भए पनि यो बाटो बनेको ती ठाउँबाट तपाईँले उत्पादन गरेका वस्तुलाई लान सकिएन बजारमा भने बाटोको खास महत्त्व रहँदैन। के का लागि बाटो चाहियो भन्दाखेरि उत्पादनसँग जोडिनु पर्यो, उत्पादित वस्तुलाई बजारसम्म पुर्याउनु पर्यो, त्यसका निमित्त बाटोको अनिवार्यता छ, होइन। त्यो हिसाबले पनि हामीले यस प्याकेटलाई मकवानपुर जिल्लामा सबैभन्दा ठुलो लगानी कृषिको क्षेत्रमा यही लगानी भएको छ।
विकास भनेको एकै रातमा नहुने र विकासका काम भनेको कहिले पनि नटुङ्गिने उहाँको भनाइ छ। 3.5 वर्ष अगाडि स्थापना भएको प्रदेश सरकारले निकै कम समयमा पनि उल्लेखनीय काम गर्न सफल भएको दावी गर्नुभएको छ। अहिलेको अवस्थामा सबै क्षेत्रमा विकासले गति लिएको उहाँको भनाइ छ। अझै आफूहरूले नेतृत्व लिएका स्थानमा विकासले गति लिएको साथै कृषिका क्षेत्रमा प्रदेश सरकारले धेरै काम गरेको र यस क्षेत्रमा उत्पादन गरेका वस्तुलाई बजारसम्म लैजान सकिएन भने सडकको महत्त्व नहुने मुख्यमन्त्री पौडेलको दावी छ। प्रदेश सरकारले गरेका काम निकै उपलब्धिमूलक भएको साथै आम जनताले सरकारको अनुभूति गर्न सकेको उहाँको भनाइ छ।
यो नसकिने, यो निरन्तर हुने काम हो, आज नसके भोलि हुन्छ, सधैँ भइरहन्छ। तर इमान्दार कार्यकर्ता, इमान्दार प्रतिनिधि तपाईँले पाउनुभयो भने मात्रै काम हुन्छ भन्ने कुराको उदाहरण चाहिँ यो मैले फेरि भन्छु। 3.5-4 वर्षको बिचमा जे परिवर्तन तपाईँले देख्नु भएको छ, हिजो 50औं वर्षको बिचमा नभएको परिवर्तन अहिले छ। अब यति हुँदा पनि भएन, हुन त सन्तुष्ट लिने ठाउँ त छैन, तर पनि अब यसमा कसैले विरोधका लागि विरोध गर्ने एउटा कुरा हो, सरकारको विरोध गर्ने एउटा कुरा होला, तर मतलब भूमिमा साँच्चै नै हेर्ने हो भने यो धरतीमा इमान्दार साथ भन्ने हो भने 30 वर्ष 40 वर्ष अगाडिको बिचमा भएको विकासभन्दा यो 3 वर्षमा त्यति धेरै विकास भएको छ। अहिले तपाईँ जहाँसुकै जानुहोस्, अहिले हिजोको नगरपालिका, हिजोको गाउँपालिका 3 लाख 4 लाख रुपियाँ वर्षको बजेट हुन्थ्यो गाउँ के अरे यो गाउँ विकास समिति हुँदाखेरि होइन, जम्मा जम्मी गिरिजा प्रसाद पालाको पालामा 17,000 थियो, गाउँ विकास समितिलाई 17,000 दिन्थ्यो केन्द्रबाट। मनमोहनको पालामा त्यसलाई 3 लाख पुर्याइयो, त्यो 3 लाखबाट पुगेर अहिले अरबौँ रुपियाँको बजेट लगभग भनौँ तपाईँको कुनै पनि गाउँपालिकामा अहिले 70-80 करोडभन्दा घटीको बजेट छैन। अधिकार पनि छ, खर्च गर्ने ठाउँ पनि छ र बजेट पनि छ, सरकारले दिएको छ। र त्यसै गरी यो सङ्घीय प्रदेश सरकार थिएन र आज प्रदेश सरकारले पनि यिनै क्षेत्रहरूमा काम गरेको छ भनेपछि तिनटै सरकारका बिचबाट, प्रयत्नबाट, इफोर्टबाट जे काम भइरहेको छ त्यसले तमाम नेपाली तपाईँ हामी सबैलाई चाहिँ नि एउटा सुखद अनुभूति भएको छ, परिवर्तनको अनुभूति भएको छ, सरकार भएको अनुभूति भएको छ।
विकास निर्माणका काममा सबैजना एकजुट भएर लाग्ने हो भने विकास निर्माणका कामले गति लिँदै जाने उहाँको भनाइ छ। मकवानपुर गढीमा तुलनात्मक रूपमा कम्तीमा पनि 25-30वटा योजना रहेको साथै भालु खोलाको पुल निर्माण जिम्मा प्रदेश सरकारले लिने र आगामी वर्षसम्म निर्माण सम्पन्न गर्ने उहाँको दावी छ। सबै क्षेत्रमा विकासका कामहरू अगाडि बढाउँदै लगिरहेको पनि उहाँको भनाइ छ।
त्यसका प्रभाव, त्यसका छाप तल तलसम्म आउन सक्छन्। र म यहाँहरू सबैलाई के भन्छु भने माथिका कुरालाई हामीले एक ठाउँमा राखेर हामी दृढताका साथ हामी जसरी हिजो काम गरेका थियौँ त्यसै गरी काम गर्नुपर्छ। त्यसमा माथि के भयो, कसले के गर्यो भन्ने कुरा होइन। हामी स्थानीय जनप्रतिनिधि, जनताबाट तपाईँहरूबाट निर्वाचित हामी जनप्रतिनिधि, हामीले हाम्रा कामलाई हेर्ने हो। त्यसैले माथिका राजनीतिसँग धेरै मेलोमेसो राखेर धेरै चासो राखेर होइन, हामी युनिफाइड भएर एकीकृत भएर हाम्रा आफ्ना ठाउँमा, आफ्ना टोलमा, आफ्ना बस्तीमा हामी एकजुट भयौँ भने विकासलाई बाधा पुग्ने छैन। र म यति भन्दै अब मैले अघि भने फेरि समस्याका कुरा धेरै छन्, समस्याका कुरा धेरै छन्। अहिले पनि मलाई लाग्छ मैले ठ्याक्कै लिएर आउँछु भनेर लिस्ट पनि तयार गरेको थिएँ। मकवानपुर गढीको बुँदागत रूपमा हेर्ने हो भने मलाई लाग्छ कम्तीमा 25-30वटा योजना छ, अझ बढी छ जस्तो लाग्छ मलाई। 25-30वटा योजना प्रदेशले दिएको योजनाहरू छन् होइन। त्यसले गर्दाखेरि छैन भन्ने होइन, त्यो भएका योजनाले ठिक ढङ्गमा गर्ने। अब एउटा योजना नपरेको तर बनाउनु पर्ने, अलि पहिले भन्नुभएको थियो अहिले पुल के पुल रे, भालु खोलाको पुल, भालु खोलाको पुललाई चाहिँ नि बजेट ठ्याक्कै म अहिले यति त भन्न सक्दिनँ, तर भालु खोलाको पुल हामी यो वर्षमा, यो वर्षको अलि पछि बिचमा र अर्को वर्ष चाहिँ नि कम्प्लिट गर्ने गरी भालु खोलाको पुल बन्छ। ल, त्यो ग्यारेन्टी मैले गरिदिएँ। अब यो वर्ष बजेट बनिसकेको हुनाले अहिले नै यदि बजेट हाल्न पाइन्छ, बजेट अलिकति तानतुन गर्नुपर्छ, 20-30-50 लाख रुपियाँसम्म यसपालि तानतुन गरेर अर्को वर्ष त्यसलाई कम्प्लिट गर्ने गरी र भालु खोलाको पुलको जिम्मा चाहिँ नि तपाईँले मलाई दिनुभयो हुन्छ, यो चाहिँ नि मैले बनाउँछु। मतलब हाम्रो सरकारले, प्रदेश सरकारले बनाइदिन्छ। अरू बाँकी मैले भनिहालेँ काम धेरै छन्, कतिपय कामहरू अब गर्दै पनि गइरहेका छौँ होइन, हुन्छ नै। र त्यसैले म यहाँहरू सबैलाई यो पुल अब।
कार्यक्रममा मकवानपुर गढी गाउँपालिकाका अध्यक्ष विदुर हुमागाईले पुल निर्माण भएपछि यस क्षेत्रमा धेरै सहज भएको बताउनु भएको छ। पहिलेको तुलनामा यस क्षेत्रमा अहिले धेरै विकास भएको उहाँको भनाइ छ। ज्यामिरे खोलाको पक्की पुल 3 करोड 11 लाख रुपियाँ लागतमा निर्माण भएको हो। ज्यामिरेको पक्की पुल सङ्घीय सरकारबाट 89,64,319, प्रदेश सरकारबाट 30 लाख अनुदान र गाउँपालिकाको आन्तरिक स्रोतबाट 2 करोड 18,169 गरी कुल 3 करोड 19,82,488 रुपियाँ लागतमा निर्माण भएको साथै निर्माण भएको पुलको लम्बाइ 26.65 मिटर र चौडाइ 7.20 मिटर रहेको अध्यक्ष हुमागाईले बताउनु भएको छ।
अरू दुईटा समस्या, दुईदेखि तिनवटा समस्या मुख्यमन्त्रीज्यू समक्ष म यहाँ राख्न चाहन्छु। यहाँले अघि नै ध्यान आकृष्ट गरिसक्नु भएको छ, जहाँ सबैभन्दा समस्या भएको सामरी खोलाको पुलको सन्दर्भमा यो पुल 8-9 महिनामा, 8 देखि 9 महिनामा हामीलाई कन्स्ट्रक्सनले बनाएर दिन सक्यो। तीनवटा सरकारको रकमले हामीले यो पुल बनाउन सक्यौँ। समयमै ठेक्का लाएर अभियान अगाडि नबढाएको भए यो पुल बन्न सक्ने अवस्था थिएन। साबिक आमन्ज्याङ सुकौरा र गढीको केही भागको धेरै ठुलो दुःख भनेर चिनिने पुल हामीले त्यो पीडा र मर्म हेरेर हामीले यसलाई अगाडि बढाउन सकेका थियौँ। त्यो पुल आज हामी सम्पन्न गर्यौँ। आज योभन्दा 6 वर्ष अगाडि सुरुवात भएको पुल आजसम्म बन्न सकेको परिस्थिति छैन। मुख्यमन्त्रीज्यूका म आधा दर्जनचोटि उहाँका पुगेँ, अनुनय विनय गरेँ। उहाँले यति धेरै अथाह प्रयत्न गर्नुभयो। ठेकेदार नै अलिकति चाहिँ के भन्छ आफ्नो जिम्मेवारी महसुस नगर्ने खालको ठेकेदार परेको कारणले गर्दाखेरि निकायहरूले पनि यसमा साथ दिन सकेनन्। एकदम कठिनाइको अवस्था आयो। म अहिले माननीय मुख्यमन्त्रीज्यूलाई यति हार्दिक आग्रह गर्न चाहन्छु, यो पुल बन्ने हो भने अब यही असोजदेखि यसको सुरुवात गरेर यो वर्षभरिमा पुल बन्न सक्ने, पुरा हुने खालको वातावरण बन्न सकोस्।
तोकिएको समयमा धेरै कामहरू अधुरै रहेको बताउँदै मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष जितबहादुर घिमिरेले तोकिएकै समयमा पुल निर्माण गरेको भन्दै ठेकेदार कन्स्ट्रक्सनलाई धन्यवाद व्यक्त गर्नुभएको छ। बाँकी रहेका पुल निर्माणका काम, शिक्षा लगायतका क्षेत्रमा थप सहजीकरण गर्दै विकासका कामहरू गर्नुपर्ने भन्दै उहाँले प्रदेश सरकारको ध्यानाकर्षण गर्नुभएको छ।
बर्सातको याममा यस ज्यामिरे खोलाद्वारा बग्नु पर्थ्यो, जसले गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरू विद्यालय आउन नसक्ने र यहाँ उत्पादित कृषि जन्य चिजहरू हेटौँडामा पुर्याउन नसक्ने, असहज भएको परिस्थितिमा सहरसम्म हस्पिटलसम्म पुर्याउन नसक्ने अवस्थामा हामी चर्को दुःख यातना सहित हिँड्नु पर्थ्यो। एउटा काठको साँगुमा हामी वारपार गर्थ्यौँ, कोही त चिप्लेर पनि लड्नु भएको थियो, दुर्घटना थियो। त्यस अन्तर्गतमा जब स्थानीय निर्वाचन पश्चात हामीले मकवानपुर गढी गाउँपालिकामा आए पश्चात हामीले सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाको आन्तरिक स्रोतमा र कुल लागतमा 3,19,82,488 को लागतमा यो ज्यामिरे खोलाको मिटर लम्बाइ र 20 मिटर 7 मिटर 20 सेन्टी चौडाइ भएको पक्का पुल निर्माण गर्न सफल भएका छौँ र आज उद्घाटन चरण समारोह भएको छ। र जस अन्तर्गतमा तमाम यस क्षेत्रका पैदल यात्रीदेखि लिएर विभिन्न साधन लिएर हिँड्ने नेपाली जनताहरूलाई ढुक्कसँग आउन सक्ने र सहरसँग जोडिन सक्ने र सहरको गाउँ ल्याउन सक्ने सफल भएको कुरामा हामी आभारी व्यक्त गर्न चाहन्छौँ। र यस क्षेत्रमा यस ऐतिहासिक थुप्रै कामहरू गर्न बाँकी छन्, जस अन्तर्गतमा तोकिएको समयमा स्वच्छन्द बानिया कन्स्ट्रक्सनद्वारा समयमै तोकिएको समयमा निर्माण गरिदिनु भएकोमा यो ठेकेदार कन्स्ट्रक्सनलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र वास्तवमा र विभिन्न क्षेत्रमा काम गर्ने निर्माण व्यवसायीहरूले तोकिएको समयमा पुल निर्माण नहुँदा हाम्रा यही मकवानपुर गढी 3 र 5 को जोड्ने पुल अधुरो भयो, जस अन्तर्गतमा यसपालिको गत 18 गतेको बाढीले समाप्त बनाएको छ। त्यस अन्तर्गतमा पनि हामी दुखित छौँ र समयमै निर्माण व्यवसायीले काम गरिदिएको बखतमा हाम्रा यस क्षेत्रका जनताले लाभान्वित हुने थिए। र यस अन्तर्गतमा हामीले केही कुराहरू यस क्षेत्रमा बोलिरहँदा र शिक्षाको क्षेत्रमा हामीले शारदा माविलाई उच्च शिक्षा हासिल गर्ने र शहीद वासुदेव मार्ग अधुरो छ र अहिले मुख्यमन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु र बाँकी रहेको स्ल्याब रोडहरू निर्माण गर्नुपर्ने छ र बाँकी रहेको यो हाम्रो 12 किलोमिटर चान्चुन डिपिआर भएको खण्ड र यो शहीद वासुदेव मार्ग हामी माथि गएर सिस्टरी जोड्ने बाटोमा जोडिन्छौँ र यो बाटोको डिपिआर लगभग समाप्त भएको छ र यसलाई मुख्यमन्त्रीज्यूबाट मुख्य प्रदेशबाट चाहिँ र अपेक्षा गरेका छौँ हामीले त्यस बजेटलाई। र यस्तै क्षेत्रमा विभिन्न क्षेत्रमा उत्पादन भएको कृषिजन्य चिजहरू र यस क्षेत्रमा लागेका युवा शक्तिहरूलाई वैदेशिक रोजगारबाट जान नपरोस् र स्वरोजगार भएर हाम्रै गाउँमा केही गर्न सकौँ भन्ने उद्देश्यका साथले युवाहरूले उत्साही हुनुभएको छ।
जनताले छानेका सही प्रतिनिधिका कारण नै विकासका कार्यले गति लिँदै गइरहेको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष टीका दाहालले बताउनु भएको छ। मकवानपुर गढी गाउँपालिकामा अप्रत्याशित रूपमा विकास निर्माणका कार्यहरू भइरहेको उहाँको भनाइ छ।
सामरी पुल पुगेपछि मात्रै लामो पाइट लाउने चलन थियो, जहाँ हामीले उत्पादन गरेका उपजहरू बेमौसममा बिक्री वितरण गर्न पाइन्न थियो। दुग्ध पदार्थहरू कुहिएर बिग्रिएर जान्थे, बेच्न पाइन्न थियो। जति बेला हामी ठुलो सङ्कटमा थियौँ, देश एउटा भुमरीमा थियो। जब देशमा गणतन्त्रको उदय भयो र देशले चुनाव मार्फत सक्षम जनप्रतिनिधिहरू पायो, तसर्थ यो मकवानपुर गढी गाउँपालिकाले पनि यही तपाईँहरू सँगै खेलेको, सँगै घुमेको, सँगै डुलेको, सँगै चिया खाएको जनप्रतिनिधिहरू र यहाँको माटोसँग हुर्किएको जनप्रतिनिधिहरू पाएको कारण आज अपत्यारिलो विकास भएको छ। हेराइयो सबैको जन्मदिन दिएको आँखा बीचबीचमा फेरिँदै जानेले कता कता देख्लान्, तर एउटै नजरले हेर्ने हो भने मकवानपुर गढी गाउँपालिकाले पत्याउन नसक्ने विकास निर्माण गरेको छ। जति बेला हामी निर्वाचित भएर आयौँ, बाटो नभएको ठाउँमा बाटो खन्ने, खन्नेको ठाउँमा ग्रेभल गर्ने, ग्रेभल भएको ठाउँमा स्ल्याब गर्ने, खोला खोल्सा र चाहिँ साना खहरेहरूमा पुल र कलमठ बनाउने कामहरू भएको यहाँहरूलाई भनिरहनु पर्दैन। जस्तै ज्यामिरे खोलाको उदाहरणीय एउटा पुल मकवानपुर गढी गाउँपालिकाको साबिक आमन्ज्याङ र गढी जोड्ने सामरी खोलामा अरू धेरै पुलहरू, पक्की पुलहरूको सुरुवात भइरहेको र बेलिज पुलहरू केही दिनमै सम्पन्न हुने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैलाई थाहा छ, तर पनि थाहा नभए कोही आउनु भएको छ भने उहाँलाई पनि अलिकति ज्ञान होस् भन्ने हिसाबले मैले यहाँहरूलाई जानकारी गराएको हो। र यहाँहरू मकवानपुर गढी गाउँवासीहरू कुनै पनि कुराले विचलित र कुनै पनि कुराले शङ्का गर्नुपर्ने ठाउँ छैन। यहाँको विकासको निम्ति तपाईँहरूको घर अगाडि ढलेका पोलहरू उठाउन, छिनेका तारहरू गाँस्न, भत्किएका बाटोहरू बनाउन, भत्किएका पुलहरू बनाउन, उत्पादित कृषि उपजलाई बजारसम्म पुर्याउन र उत्पादित वस्तुहरूको खरिद बिक्रीमा समेत किसानहरूलाई सहयोग कार्यक्रम आएको छ र रेडियोहरू सुन्ने गर्नुहोला, मोबाइलमा मात्रै नबोल्नुहोला। हरेक कार्यक्रमहरू छ, हामीले थाहा पाएनौँ भनेर एउटा कार्यक्रम सकिसकेपछि त्यही कार्यक्रम खोज्दै फेरि गाउँपालिका र वडाहरूमा आउने चलन छ। यो कार्यक्रमलाई यहाँहरूले ध्यानपूर्वक हेर्नुभयो भने युवाहरूको कार्यक्रम, महिलाहरूको कार्यक्रम, दलित जनजातिहरूको कार्यक्रम र कृषिमा व्यापक सुधार ल्याउन भनेर किसानहरूले बिक्री गर्ने दुधमा समेत अनुदान, 1 कक्षादेखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई दिवा खाजाको कार्यक्रम यो मकवानपुर गढी गाउँपालिकाले जसको सरकार आए पनि काट्न नसकिने कार्यक्रम अगाडि बढाएको छ।
पुल निर्माण नहुँदा अत्यन्तै दुःख भोग्नु परेको साथै कष्टकर जीवन बिताउन बाध्य भएको समयमा पुल निर्माण हुँदा यात्रा गर्न सहज हुने स्थिति भएको र निकै खुसी लागेको स्थानीय बासिन्दा बताउँछन्।
जुन यो खोलामा पुल नहुँदाखेरि चाहिँ हामी यहाँको किसानदेखि लिएर यहाँको जनताहरूलाई चाहिँ अत्यन्तै दुःख थियो, कष्टकर जीवन जिउनु पर्ने थियो। बर्सात लागेपछि हाम्रो चाहिँ यहाँबाट बाइक लिएर जाँदाखेरि अथवा कृषिजन्य पदार्थ दुधहरू लिएर जाँदाखेरि चाहिँ हामीले नगरमा लिएर जाने बेलामा चाहिँ फर्केर आउने हो कि नआउने भन्ने खालको चाहिँ पीडा हुन्थ्यो घरमा। अनि हामीले चाहिँ बाइक लिएर जाँदा पनि यतापट्टि पल्लो साइडमा छोडेर अनि यहाँदेखि हिँडेर चाहिँ यात्रा गर्नु पर्थ्यो, एकदम दुःखद थियो। त्यो यात्रालाई चाहिँ यसले एकदम सहज बनाइदिएको छ। हाम्रो कृषिजन्य पदार्थ दही दुधदेखि लिएर सबै कुराहरू चाहिँ नगरमा लग्नलाई बेच्नलाई हामीलाई सहज बनाइदिएको छ। एकदम हामीलाई चाहिँ खुसी लागेको छ।
पुल निर्माण नहुँदा आवाजावत गर्न निकै समस्या झेल्नुपर्ने र सवारी साधन दुर्घटना हुँदा मानिसको ज्यान समेत जाने गरेका लगायतका समस्या झेल्दै आइरहेको समयमा पुल निर्माण हुँदा धेरै खुसी लागेको अर्का स्थानीय बासिन्दा बताउँछन्।
एकदम छिटोमा छिटो बनियो। अब यो सामरी खोलाको पुल पनि त्यसै गरी बनिएदेखि जनताले कति सुविधा पाउँथे। अब यो पुल नबन्दाखेरि कैयौँको केही सामान पास गर्न पाएका थिएनन्, सबै कुरो कुहिएर जान्थ्यो। अब त्योभन्दा पछि फेरि कतिजनाको ओहोरदोहोर गर्दाखेरि यही स्ल्याबबाट पनि कतिवटा अटो पल्टेर विध्वंस भएको थियो। अब अहिले यदि मान्छेको कतिका मान्छे बगे, कतिका ज्यान गयो। अब अहिले यो पुल बन्नाले गर्दाखेरि कति यो गाउँ त राजधानीभित्र परिसकेको छ।
पुल निर्माणपछि मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 र 6 का बासिन्दा लाभान्वित भएका छन्। यसअघि वर्षायाममा उर्लिएको भेलमा जोखिमपूर्ण तरिकाले ज्यामिरे खोलामा वारपार गर्नुपर्ने बाध्यता रहेको थियो।
पुल निर्माण हुँदा धेरै सेवा सुविधा पाउने साथै निकै खुसी लागेको अर्का स्थानीय बासिन्दा बताउँछन्।
यहाँ धेरै सङ्कट थियो। यहाँ दुधहरू घाँसेहरू ओहोरदोहोर गर्दा खोलाले बगाएको थियो, अटोहरू पल्टाएको छ, यहाँ कति सङ्कट थियो। अब अहिले आएर सबै थोक बजार जान आउन अब साइकलमै हिँड्न पनि सजिलो छ, अहिले पैदल हिँड्न सजिलो छ, धेरै सुविधा छ क्या।
पुल निर्माण नहुँदा किसानहरूले उत्पादन गरेका उत्पादित वस्तुहरूलाई बजारसम्म ढुवानी गर्न समस्या पर्ने गरेको साथै किसानहरू मारमा पर्ने अवस्थाबाट ज्यामिरे खोलामा पुल निर्माण हुँदा अब ती समस्याबाट मुक्त हुने स्थानीय बासिन्दा बताउँछन्। पुल निर्माण गर्दा निकै खुसी लागेको साथै स्थानीय बासिन्दाले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारलाई धन्यवाद व्यक्त गरेका छन्।
जुन यो मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 को अवस्थित ज्यामिरे खोलामा आज भर्खरै निर्माण सम्पन्न भएर उद्घाटन भएको छ पक्की पुल। यो पुलले चाहिँ समग्रमा यो आमन्याङ भनेको चाहिँ हेटौँडासँग उत्पादनसँग जोडिएको ठाउँ हो। यहाँ चाहिँ विशेष गरेर तरकारी र दुध क्षेत्र र कृषि उपज क्षेत्रको चाहिँ पकेट एरिया मानिन्छ। यो पुल नबन्दाखेरि यहाँको किसानहरूले उत्पादन गरेका जुन उत्पादित वस्तुहरूलाई बजारसम्म ढुवानी गर्नको लागि धेरैभन्दा धेरै समस्या भएर यहीँ नष्ट भएका थिए, कुहिएका थिए, खेर गएका थिए, दुधहरू कयौँ जमेका थिए, कयौँ उपभोक्ताहरूको दुधहरू चाहिँ क्यान बोकेर हिँड्दाखेरि यो खोलाले बगाएको थियो भने अहिले यो पुल बने पछाडि हामी सहजै यो आमन्याङ गढी 5 र साबिक आमन्याङलाई हेटौँडाको एउटा पार्ट हो, एउटा भाग हो भन्ने खाले महसुस यो पुलले गराएको छ। यो पुल निर्माणमा जुन केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय गाउँपालिकाको जुन सहयोग र वडादेखिको जुन समन्वयमा यो पुल बन्यो, उहाँहरूलाई चाहिँ यो स्थानीयवासीको तर्फबाट हार्दिक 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 धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रममा जिल्ला विकास समिति मकवानपुरका पूर्व सभापति बद्री लम्साल, मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष जितबहादुर घिमिरे, वडा नम्बर 6 का वडा अध्यक्ष टीका दाहाल लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष विदुर हुमागाई सहितका स्थानीय जनप्रतिनिधि, विभिन्न पार्टीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पुल निर्माण भएसँगै स्थानीयवासीलाई यात्रा गर्न सहज हुने भएको छ। अन्तर्राष्ट्रिय युवा दिवस 2021 को अवसरमा प्रदेश युवा परिषद बागमती प्रदेशको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत जिल्ला खेलकुद विकास समिति मकवानपुर संघको समन्वयमा दौड प्रतियोगिता सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको साताव्यापी कार्यक्रम अन्तर्गत आज 5 किलोमिटर पुरुष खुल्ला दौड प्रतियोगितामा हेटौँडाका महेश मोक्तान प्रथम भएका छन्। दौड प्रतियोगितामा 40 जना सहभागी रहेको जिल्ला खेलकुद विकास समिति मकवानपुरले जनाएको छ। हेटौँडाको बुद्धचोकबाट सुरु भएको दौड प्रतियोगिता पिप्लेसम्म पुगी पुनः बुद्धचोकमै समापन भएको थियो। प्रतियोगितामा हेटौँडा 13 वनस्पतिका महेश मोक्तानले 16 मिनेट 34 सेकेन्डमा दौड पूरा गरी प्रथम भएका छन्। त्यस्तै दोस्रो हुनेमा प्रदेश प्रहरी कार्यालयका सुरेश शाह रहेका छन्। उनले 17 मिनेट 26 सेकेन्डमा दौड पूरा गरेका थिए। प्रदेश प्रहरी कार्यालयकै एजिन राईले 17 मिनेट 36 सेकेन्डमा दौड पूरा गरी तृतीय भएका छन्। प्रदेश युवा परिषदले अन्तर्राष्ट्रिय युवा दिवस 2021 को अवसरमा साताव्यापी कार्यक्रम आयोजना गरेको छ। अगस्त 12बाट सुरु भएको सप्ताहव्यापी कार्यक्रमलाई सम्पन्न गर्न 51 सदस्यीय मूल आयोजक समिति बनाइएको छ। साताव्यापी कार्यक्रमको पहिलो दिन बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको प्रमुख आतिथ्यता र सामाजिक विकास मन्त्री सरस्वती बस्नेतको विशेष आतिथ्यतामा प्रदेश युवा परिषदको हेटौँडा स्थित कार्यालयको उद्घाटन गरिएको थियो। त्यस्तै साउन 29 गते जिल्ला युवा समिति मकवानपुरको समन्वयमा रक्तदान कार्यक्रम सम्पन्न भइसकेको छ भने साउन 30 गते जिल्ला खेलकुद विकास समितिको समन्वयमा 5 किलोमिटर दौड कार्यक्रम आज सम्पन्न भएको छ। साउन 31 गते बाल कल्याण समाज मकवानपुरको समन्वयमा कोभिड-19 संक्रमणको परिवेशमा बालबालिकालाई बालश्रमबाट जोगाउँ भन्ने नाराका साथ कार्यक्रम आयोजना गरिने, साउन 32 गते शिक्षाका लागि राष्ट्रिय अभियानको समन्वयमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिने, भदौ 1 गते हेटौँडा लेडी जेसिसको समन्वयमा वक्तृत्व कला प्रतियोगिता सञ्चालन र भदौ 2 गते कार्यक्रम समापन गरिने जनाएको छ। अन्तर्राष्ट्रिय युवा दिवस विश्वका विभिन्न मुलुकमा सन् 2020 र नेपालमा सन् 2004 देखि मनाउन सुरु गरिएको हो। कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण शिक्षा क्षेत्रमा सृजित चुनौती र अवसरहरूका सम्बन्धमा हेटौँडा क्याम्पसमा आयोजित अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
अब हेटौँडा क्याम्पसले कक्षा 11 र 12 को दिवा कक्षा मात्र सञ्चालन गर्ने र हेटौँडा क्याम्पसमा 12मा विद्यार्थीको संख्या धेरै भएकाले एसईई पढेकै विद्यालयमा पढ्ने वातावरण निर्माण गरेर बिस्तारै 12 कक्षा हटाउने योजना बनाउने विषयमा विशेष जोड दिनुपर्ने प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्ड हेटौँडाका प्रमुख कृष्ण प्रसाद घिमिरेले बताउनु भएको छ।
कसरी विद्यालय सञ्चालन गर्ने भन्ने अहिले जटिल क्वेसन उठिरहेको छ र हामी सबै अभिभावकज्यूहरू पनि, प्रिन्सिपल सरहरू पनि, विद्यार्थी भाइ बहिनी पनि यसैमा चिन्तित भइरहेको हामीले पाएका छौँ। यसै सन्दर्भमा हेर्दा अहिले हाम्रो जिल्लामा 131वटा माध्यमिक विद्यालयहरूले 10 कक्षाका विद्यार्थी उत्तीर्ण गर्नुभएको छ। जम्मा 6383 जति विद्यार्थीहरू उत्तीर्ण भएका छन्। यी विद्यार्थीहरूलाई अब कुन विद्यालय पढ्ने, के विषय छनौट गर्ने, कुन क्याम्पसमा जाने भन्ने चटारो छ। त्यो चटारोलाई पनि यहाँ सरहरूले सुझाव राख्नुभयो, यहाँ आउनुभयो। यो कार्यक्रमले गर्दा यो विद्यालयमा यो क्याम्पसमा यो विषय पढाउँदा उत्तम हुन्छ भन्ने तपाईँहरूले अभिभावकलाई सही सम्प्रेषण गर्नुहुनेछ। यो कार्यक्रमले राम्रो अवसर मलाई लागेको देख्छु। हाम्रो शैक्षिक व्यवस्थापन अनुसार 1 देखि 8सम्म आधारभूत तह र 9 देखि 12सम्म माध्यमिक तह हुँदाहुँदै पनि हामीले ती सबै तहमा सबै किसिमले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। हामीमा विद्यमान पुरानी शिक्षामै तथा नियमावलीमा चलिरहेका छौँ। सङ्घीय शिक्षा ऐन नआएको हुनाले, सर्वैमा चलिरहेको हुनाले ती कुराको निर्मूल नभएको अवस्था छ। त्यति हुँदाहुँदै पनि विद्यालयहरूमा हाम्रै जिल्लामा भएका यति धेरै विद्यालयहरूमा पनि 12सम्मको अध्यापन गर्ने व्यवस्था छैन। विद्यार्थीहरू, अभिभावकहरू माध्यमिक तहसम्म गाउँघरमै पढ्न पाउने भनेर सरकारले स्कुल खोलिदिएको छ। हामी पढ्न पाउँदैनौँ भन्ने विद्यार्थीहरू जिज्ञासा राख्नुहुन्छ भने आम व्यवस्थापकको हिसाबले हामी सबै व्यवस्थापन गर्न सक्दैनौँ भनेर व्यवस्थापन समितिका सरहरू, प्रिन्सिपल, विद्यालय प्रिन्सिपल, व्यवस्थापन पदाधिकारीहरूले भन्नुहुन्छ भने स्थानीय तह अहिले त्यति भर्खरै सुरुवात भएको, आफ्नै सक्षम भएर सबै खालको शिक्षा दिन सकिरहेको अवस्था छैन। यो मर्ममा विद्यार्थीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले अब गएर कतिपय विद्यालयहरूले, हेटौँडाका संस्थागत विद्यालयहरूले धेरै 12 कक्षासम्म आफ्नो पढाउने क्षमता हुँदाहुँदै पनि पढाइरहन सक्नुभएको छ भने गाउँघरमा खोलेका 12 कक्षासम्म विद्यालयहरू पनि हाम्रा धौधौ रूपले चलिरहेका छन्।
अन्तर्क्रिया कार्यक्रममा हेटौँडा क्याम्पसका सहायक प्रमुख देवीराम लामाले हेटौँडा क्याम्पसले कक्षा 11 र 12 को कक्षालाई दिवा कक्षाको रूपमा मात्र सञ्चालन गर्ने योजना बनाएको बताउनु भएको छ। न्यूनतम शुल्कमा गुणस्तरीय र प्रतिस्पर्धी शिक्षा दिइराखेको उहाँको भनाइ छ।
क्रमशः कक्षा 11 12लाई हटाउनुपर्छ र त्यो अभियानमा चाहिँ हामी चाहिँ अब क्रमशः चाहिँ अरू सामुदायिक विद्यालयलाई कसरी जोगाउने भन्ने क्रममा र खास गरी चाहिँ पछिल्लो समयमा हामीले चाहिँ यो चाहिँ विश्वविद्यालय तहको कार्यक्रमहरूमा नै अलिकति बढी फोकस दिनुपर्ने हुँदा हामी कक्षा 11 12लाई अब हामी क्रमशः दिवा समूहमा लिएर जाने हाम्रो एउटा अभियान छ। यो सूचना यहाँहरूलाई चाहिँ मैले तथा चाहिँ हार्दिक अनुरोध गरेँ। अब अरू त हामीले मैले अघि पनि भने हामी खास गरी चाहिँ गुणस्तरको निम्ति हामी प्रतिबद्ध छौँ र खास गरी चाहिँ अहिले यहाँ वक्ताहरूले भन्नुभएको थियो, अब यहाँ बजारको मान्छेले एजुकेसन पढ्दो रहेनछ यसो हेर्दाखेरि, अनि यो गाउँबाट आउने विद्यार्थीले पढ्ने हुनाले यहाँ त्यसैले हामीले चाहिँ यो सबैभन्दा बढी चाहिँ गाउँबाट आउने विद्यार्थीहरूलाई हामीले अत्यन्तै न्यूनतम शुल्कमा अहिले पनि तपाईँलाई 1000 रुपियाँमा चाहिँ हामीले चाहिँ यो ब्याचलरको कक्षाहरू पढाइराखेको हुनाले र यसै हामी अत्यन्तै कम शुल्कमा गुणस्तरीय अझ पनि प्रतिस्पर्धी शिक्षा दिइराखेका छौँ। हामीले बजारमा प्रतिस्पर्धा पनि गर्नुहुन्छ, छिमेकी क्याम्पसहरू छन्, हामीसँग अझ प्राइभेट क्याम्पसहरू छन्, उहाँहरूसँग प्रतिस्पर्धा गरिराखेका छौँ, त्यो पनि अत्यन्तै न्यून शुल्कमा। त्यो बाहेक पनि हामीले विभिन्न गाउँबाट आएका जो चाहिँ खास गरी जसलाई चाहिँ साँच्चै आर्थिक सपोर्ट पनि चाहिन्छ, उहाँहरूलाई हामीले चाहिँ ब्लक वाइजमा हामीले दलितलाई, अपाङ्गलाई, जनजातिलाई र खास गरी पालिकाबाट आउनेलाई, नगरपालिकाभन्दा बाहिरबाट आउने ब्लकमा हामीले छात्रवृत्ति दिएर कोही पनि विद्यार्थीहरूलाई चाहिँ खास गरी चाहिँ उच्च शिक्षामा चाहिँ नछुटुन् भनेर हामीले त्यो एउटा दिइराखेका छौँ।
अन्तर्क्रिया कार्यक्रममा सहभागी शिक्षकहरूले कोरोनाको कारणले शिक्षा क्षेत्रमा धेरै असर पारे पनि तीन तहकै सरकारले खासै चासो नदेखाएको, कोरोनाले विद्यार्थीहरूलाई प्रविधिसँग नजिक तुल्याएको आर्थिक अवस्था कमजोर, इन्टरनेटको पहुँच नहुनु, भौगोलिक अवस्था आदि कारणले सबै विद्यार्थीहरूलाई वैकल्पिक शिक्षा पद्धतिको पहुँचमा ल्याउन नसकेको, शिक्षामा ग्रेडिङ पद्धति लागू भएदेखि विद्यार्थीमा नपढे पनि पास हुन्छ भन्ने मानसिकता भएकाले शैक्षिक गुणस्तर खस्किँदै गएको विषयलाई सरकारवाला निकायले ध्यान दिनुपर्ने कुरामा जोड दिएको छ। अन्तर्क्रिया कार्यक्रममा सामुदायिक विद्यालयका प्रधानाध्यापक, शिक्षक, प्रतिनिधि र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.